नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन कृष्ण श्रेष्ठ। उहाँ पूर्व राजदूत हुनुहुन्छ, फ्रान्सका लागि राजदूत। उहाँ परराष्ट्र मन्त्रालयको सेवामा रहँदै फ्रान्सका लागि राजदूत रहनुभयो। उहाँ निवृत्त हुनुहुन्छ अहिले र उहाँ कूटनीति तथा विकास केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले नीतिमा 3 दशक नामको पुस्तक पनि प्रकाशित गर्नुभएको छ। त पूर्व राजदूत भएको नाताले उहाँलाई म आज समसामयिक परराष्ट्र मामिला केन्द्रित कैयौँ यस्ता विषयहरू छन्, त्यस विषय उप उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने जेनजीको प्रदर्शन, त्यसले पुराना राजनीतिक शक्तिलाई विस्थापित गर्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। फलत सुशीला कार्कीले आउने बित्तिकै के काम गरिन् भने 11 देशका राजदूतहरूलाई फिर्ता बोलाइन्। तर सर्वोच्च अदालतमा रिट पर्यो र सर्वोच्चले भन्यो कसैलाई फिर्ता नबोलाउनु, यथावत काम गर्नु, अर्थात् यथावत राख्यो, आदेश जारी गर्यो। त्यसमध्येमा 4वटा राजदूतहरूले बेलायत, अमेरिका, चीन र कतारका राजदूतहरूले नैतिकताका आधारमा राजीनामा गरे। बाँकी जो 7 जना राजदूत छन् परराष्ट्रमा जान्छन्, हाजिर गर्छन्, कफी खान्छन्, घर फर्किन्छन्। अब यो जो दृश्य देखियो, एकातर्फ अदालतले सरकारको यो राजदूत नियुक्त गर्ने वा हटाउने अधिकार हो भन्ने कुरालाई त्यहाँ उसले खोसिदियो, प्रेडिकेटिभ राइट भन्छ नि, सरकारको विशेषाधिकार त्यहाँ खोसिदियो। अर्कोतर्फ राजदूतहरू परराष्ट्रमा जान्छन्, सुविधा लिन्छन्, तलब त आउने नै भइगयो, अनि दिनभरि गफ गर्छन्, घाम ताप्छन्, अहिले जाडोमा फर्किन्छ, कफी खान्छ भन्छन्। यो के हो? यो तपाईँ पूर्व राजदूत भएको नाताले यो प्रश्न मैले उठान गरेँ।
हस्, धन्यवाद। सर्वप्रथम आजको यस कार्यक्रममा मलाई बोलाउनु भयो, यसको लागि म यो टिभीलाई र तपाईँलाई एकदम धन्यवाद दिन्छु। धेरै पनि भयो यहाँ नआएको। र अहिले यहाँले जुन उठाउनु भयो नि प्रश्न, यी बारेमा त अब पत्रिकाहरूमा पनि धेरै आइसकेका छन् है, प्लस एन्ड कस आइसकेका छन्। अब रोचक विषय के छ भने तपाईँको जसरी राजदूतलाई चाहिँ नि सरकारले नियुक्ति गर्छ, त्यो त कसलाई नियुक्ति गर्ने कसलाई नियुक्ति गर्यो भने त सरकारको त्यो आफ्नो कार्यक्षेत्रको कुरा हो। नियुक्ति गर्यो गर्यो, सरकार फेरियो, आन्दोलनले गर्दाखेरि एउटा देशमा अकल्पनीय सिचुएसन आयो। अब पुरानो सत्ताहरू ढलेर नयाँ सोच्दै नसोचेको सत्ताहरू आयो। अब उहाँहरूले चाहिँ नि नर्मली के हुन्छ भने डिप्लोमेसीमा कुनै पनि देशमा गएको राजदूतमाथि रुलिङ सरकारको विश्वास भएन भने उनको कार्यक्षमताबारे, कार्य गरेको कामहरूको बारेमा त्यो जहिले पनि फर्काउन सक्छ होइन। अब सरकारले पनि अब कसलाई के के भयो, के के कुराहरू आयो होला, इन्टरनल कुराहरू, त्यसो भित्र त हामी जान सक्दैनौँ। तर यहाँ रोचक कुरा के हो भने सरकारले फिर्ता बोलायो, अदालतले रोकिदियो भन्यो। यही प्रसङ्गमा मैले एउटा केही समय अगाडि पढेको, पहिला पनि सरकारले यसरी फिर्ता बोलाएको मान्छे अदालत जाँदाखेरि यो सरकारको कार्यक्षेत्रभित्रको कुरा हो भनेर गरेको निर्णय छ भनेर मैले पनि पढाएको थिएँ कतै हो। अब अर्को सेकेन्ड पार्टमा के भने अब 11 जना मध्ये 4 जना राजदूतज्यूहरूले राजीनामा गर्नुभयो।
आदेश भए पनि तिमीहरू यथावत खाइराख भनेर अदालतले भन्दा पनि नैतिकता कारणले राजीनामा दिए।
उहाँहरूलाई एउटा काम गर्दा गर्दै सरकारले बोलाएपछि उहाँलाई ह्युमिलेसन पनि फिल होला नि। कतिपय त मै चिनिएको, मैले पनि चिनेको राजदूतहरू हुनुहुन्छ, उहाँले राम्रो काम गरिरहेको थियो, मलाई पनि सहयोग भयो उहाँलाई बोलाउँदाखेरि।
अपमानित अपमानित अपमान।
उहाँले काम मात्र गरेर भने कि पब्लिकलाई पनि जानकारी गराइरहेको थियो।
तर पार्टीको कोटाबाट गएको थियो नि त सर, पार्टीको कोही एमालेको कोटाबाट, कोही काङ्ग्रेसको कोटाबाट, कोही मालपानीको कोटाबाट गएको थियो नि त सर।
पार्टीको कोठाबाट गएर निकालियो होइन। अब कोटाहरू त नेपालमा कोटै कोटाको देश हो यो, हेर्नुहोस् है।
यसमा त केही भन्नु छैन। तर उहाँ व्यक्ति एउटा जुन कोटाबाट गए पनि त्यो कुर्सीमा बसेपछि उहाँले आफ्नो नैतिक दायित्व वहन गरेर देशप्रति केही गर्न सक्ने कामहरू गरेको थियो। अब उहाँलाई पनि बोलायो, मलाई पनि सक भयो है, अब गर्न सक्ने केही पनि छैन। अब अर्को कुरा छ, अब कतिपय राजदूतजीहरू तपाईँले पनि भयो, पत्रिकामा पनि आइरहेछ, कर्मचारी जस्तो चाहिँ नि परराष्ट्र मन्त्रालय हाजिर गरेर चिया खाएर फर्केर भन्दा कि यस्तो त अहिलेसम्म सुनेकै छैन हामीले त। मैले पनि लामो समय
के लाग्छ तपाईँ पूर्व राजदूत भएको के यो देख्दाखेरि लाज लाग्छ?
म भए म गर्दिनँ त्यस्तो, गर्दिनँ म भए।
अलि लाज लाग्यो,
सरकारले अविश्वास गरेपछि किन जागिर खानु पर्यो?
बस्नु हुँदैन, जबरजस्ती घोचिए।
एउटा राजदूत चाहिँ नि कुनै ब्याकग्राउन्डबाटै गएका होलान्, केही मिलेर गएका होलान्, तर उहाँलाई सरकारले तपाईँप्रति विश्वास छैन भनेपछि अब त्यहाँ गएर हाजिर गरेर खानु चाहिँ उपयुक्त हुँदैन। मेरो आफ्नो विचार भन्दैछु,
सर, यो शक्ति अर्थात् तागतको बुतामा यो सरकार बन्यो, जेन्जीको प्रदर्शन र अब भलै सुशीला कार्कीले हाइज्याक गरिन्, कुन कुन तारतम्य मिलाएर पनि भन्छन् होइन, तथापि काङ्ग्रेस र कम्युनिस्ट नामकाहरूलाई विस्थापित गर्यो र यिनलाई स्थापित प्रधानमन्त्री भइसक्यो त मान्नै पर्यो। तर यिनले जुन ढङ्गले 11 देशको राजदूतलाई फिर्ता बोलाइन्, तर त्यस्तै क्राइटेरिया अन्तर्गत अरू पनि राजदूत रहेछन् छन्। जस्तै भारतको लागि शङ्कर शर्मा छन्, अस्ट्रेलियाको लागि अब शङ्कर शर्मा काङ्ग्रेसको कोटाबाट गएका छन्, भले उनी क्षमता राख्ने नै मानिस हुन्, अर्थविद हुन्। अस्ट्रेलियाको लागि चित्रलेखा यादव, उनी त सरासर काङ्ग्रेसी नेत्री, उपसभामुख भए कि मन्त्री भए कि अनेकौँ, उनी पुरा काङ्ग्रेस बाहेक अरू चिन्दै चिन्दिनन्। त्यसै गरी अर्को दक्षिण कोरियाको एकजना लिम्बू छिन्, उनी एमाले बाहेक अरू बुझ्दै बुझेन, उनी मार्क्सवादी लेनिनवादी, एमालेको नेत्री पनि उपसभामुख आए मन्त्री आएकी, अलिअलि कानुन सानुन पढेकी, PhD पनि गरे भन्छन् नेपालमा।
बुझेँ।
अब त्यसै गरी अर्को डेनमार्कको सायद सुम्निमा तुलाधर पद्मरत्न तुलाधरकी छोरी, उनी पनि एनजिओ सेनजिओमा काम गर्ने यस्तै उस्तै, गौरी प्रधानकी श्रीमती, उनी एमालेको कोटाबाट गएकी, एमालेको पुरै पुरापुर यिनीहरू कम्युनिस्ट पृष्ठभूमि।
हो हो।
अनि कपिल श्रेष्ठ, कपिल श्रेष्ठ भनेको काङ्ग्रेस, उनी प्राध्यापक त हुन् पोलिटिकल साइन्सका, तर काङ्ग्रेस बाहेक उनीहरूलाई चिन्दैन। त यो यसरी यसो हेर्दा नि फेरि पार्टीको पनि राखेको छ, उनीहरूको त्यो क्षमता पनि यो कूटनीतिक मामिलामा खासै छैन। त यो चाहिँ के गरे, यो के हुन्छ परराष्ट्रमा? यस्तै हुन्छ सबै आफ्नै मान्छे अथवा खल्ती मल्ती लेनदेन यस्तो हुन्छ, के हो यो?
अब यो जीवरामजी सरसर्ती हेर्दाखेरि 16-17 जना बाहिरको कोटाबाट गएका राजदूतमध्ये 11 जना फर्काइए। अब बाँकी यहाँले पनि भर्खर नाउँ लिनुभयो नि, अब उहाँहरू 3 जना त महिला हुनुहुन्छ होइन, अब अर्को 2 जना अरू प्रोफेसर साहब हुनुहुन्छ होइन, उहाँ कपिल।
कपिल श्रेष्ठ, शङ्कर शर्मा
यसमा चाहिँ नि सरकारको सेलेक्टिभनेसै देखिन्छ। यसमा के फ्याक्टरले काम गर्यो म पनि जान्दिनँ, तर 3 जना त वुमेनै हुनुहुन्छ, समृद्ध महिलाहरू हुन्छ होइन, उहाँहरू पार्टीबाट गएका पनि ब्याकग्राउन्ड भएका मान्छेहरू गएका छन्। यसमा चाहिँ नि सेलेक्टिभै भएको देखिन्छ सरकार।
त आफ्नो अनुकूलको लागि अथवा कुनै त्यो क्राइटेरिया खास बनाएन, उही कसलाई राख्ने कसलाई नराख्ने कुनै त्यस्तो अदृश्यले काम गर्यो तागत
अब पत्रिकामा आएको कुरा गर्दाखेरि तपाईँले पनि पढायो होला मैले जस्तै, फर्काइएका मध्ये कतिलाई कार्यक्षमता नभएको, कसैलाई केसम्म आरोप लाग्यो भने होस् गभर्मेन्टको विश्वासै नभएको व्यक्ति, कसैले आर्थिक अपचलन गरेको भन्ने पनि त्यस्तो पनि कुराहरू पुगेको रहेछ त्यहाँ। यो सबै मैले मनगढन्ते कुरा गरेँ कि पत्रिकामा आएको जनजागरण भएको कुराहरू के। अब यसरी होस् सरकारको विश्वास नभएको, आफ्नो सरकारको पनि विश्वास नभएको होइन, अनि ओहडा अनुसारको काम कारवाही नगर्ने भएर न निकाल्या हो भन्ने बाहेक अरू बुझ्नु बाहेक अरू कुरा छैन यसमा।
त्यो तहमा अपमानित,
अब यो किसिमले नर्मली म त के भन्छु भने मैले यो बारेमा धेरै लेखी पनि सकेको छु। राजदूत पद भनेको खेलान्ची गर्ने पद होइन। नम्बर 1 त्यहाँ राम्रो ब्याकग्राउन्ड भएको मान्छे पठाउनु पर्छ, पठाएकोलाई 4 वर्ष काम गर्न दिनुपर्छ भने पहिलेदेखि मान्यता कि पठाउने नपठाउने, कि पठाउने नपठाउने, पठाएको मान्छेलाई पुरा कार्यकाल काम गर्ने, अनलेस अब त्यस्तै केही ठुलो काण्ड भयो भने।
त्यसले स्थायित्व विश्वास आर्जन।
तर अहिले हामी कहाँ त के भन्ने, अब छिनछिनमा राजदूत चेन्ज हुन्छ।
यसरी छिनछिनमा परिवर्तन हुने सरकार र राजदूतहरू पनि छिनछिनमा परिवर्तन हुने हुँदा त्यस देशको छवि कस्तो रहन्छ, ती सरकारवाला देशले नेपाल उप हेर्ने धारणा कस्तो बनाउला?
यसमा त एकदमै उहाँहरू त एकदमै के भन्ने अचम्मित हुने एउटा कुरा भयो। अनि यो अलिकति हेरेको दृष्टि पनि हेर्ने, जहिले पनि यो राजदूत चेन्ज गरिराख्ने देश भन्ने हुन्छ। म तपाईँलाई एउटा रमाइलो कुरा गरौँ, भएको कुरा म आफैले देखेको त होइन, सुनेको कुरा होइन।
कृपा,
के भने आजभन्दा 30 वर्ष अगाडि हामी कहाँ राजनीतिक वातावरण त्यस्तै थियो, 6-6 महिनामा चेन्ज भइरहेको थियो। अनि सरकार चेन्जमा चाहिँ पहिला फर्काउने राजदूतलाई, अनि फर्कायो फेरि अर्को पठायो होइन एउटा अनि भएपछि एउटा मान्छे अमुक व्यक्ति राजदूतको ओहदा लिएर जानुभयो, त्यहाँको राष्ट्राध्यक्षलाई त क्रेडेन्सियल पेस गर्नु पऱ्यो।
त्यो के चिजले काम गर्थ्यो त्यो
पेस गरेर बुझाउने बेलामा तपाईँ कति महिनाको लागि आएको भनेर सोध्यो अरे राजदूतलाई।
ओहदाको प्रमाणपत्र बुझाए राष्ट्र प्रमुखले, कुनै देशको राष्ट्र प्रमुख।
कति महिनाको लागि आएको भनेर सोध्यो अरे। होला हास्यास्पद कुरा छ, कति अपमान, कति गहिरो कुरा छ।
कति अपमान, कति अपमान।
त्यस कारण मेरो व्यक्तिगत सोध्नुहुन्छ भने, भन्न दिनुहुन्छ भने अबको दिनमा राजदूत पठाउने हाम्रो पनि प्रक्रियाहरू छन्। सेलेक्सन प्रोसेस एकदमै रिगोरस हुनुपर्छ। त्यो ब्याकग्राउन्ड, त्यो अझ देश सेलेक्सन गर्दाखेरि पनि उपयुक्त व्यक्तिलाई छन् नि। अब चाइना, जापान भन्ने यस्ता देशहरू त भाषाको प्राधान्यता भएको देशहरू हुन् क्या। त्यहाँ जो पाए त्यसलाई पठाएर 4 वर्षमा 3 वर्ष त बुझ्नैमा बित्छ, बुझेको मान्छे पठाउनुपर्छ त्यहाँ।
मतलब कूटनीतिमा त्यो परिपक्वता देखाउने त्यस्तो क्राइटेरिया बनाउनु पर्यो ताकि यो राजदूतका लागि योग्य सरकारवाला देशमा जस्तै फ्रान्सको अथवा फ्रान्समा जस्तो फ्रेन्च ल्याङ्ग्वेजको कुरा गरिन्छ भन्छ, चिनमा त्यहाँको कल्चर बुझेको, त्यहाँको राजनीति बुझेको, त्यसै गरी जापानको त्यहाँको सुसंस्कारी समाज छ त्यो बुझेको, यस्ता यस्ता क्राइटेरियाभित्र पस्नु पर्यो।
असाध्यै राजदूत भन्ने
मतलब स्थायित्व कूटनीतिमा ख्यालटट्टा गर्नुहुन्न भन्ने कुरा तपाईँको
एकदम एकदम राजदूत भन्ने पद एकदमै गहन पद हो, ठुलो जिम्मेवारी बोकेको। मैले देशको दूत हो, हाम्रो केसमा 3 करोड जनताको प्रतिनिधि हो, यो सम्पूर्ण नेपालको।
देशको दूत हो, भोइस हो जो।
जहाँबाट जो गए पनि उहाँ एउटा नेपालको सर्वाधिकार सम्पन्न व्यक्ति हुनुहुन्छ। दुईटा देशको बिचमा पुलको काम गर्ने, सेतुको काम गर्ने। मैले यो बारेमा धेरै पुरानो कुराहरू समेत ल्याएर धेरै आर्टिकल लेखेको छु, ताकि हाम्रो नेताहरूले पनि यसो सुन्नुहुन्छ कि सुन्नुहोस् कि भनेर। तर हुन्छ के भने आखिर नियुक्ति गर्ने बेलामा के के हुन्छ, मान्छेहरू हास्यास्पद वातावरण पैदा गरिदिन्छ कि
तपाईँ धेरै अङ्ग्रेजीमा लेख्नुहुन्छ, अङ्ग्रेजी बुझ्दैन कहाँ हो, नेपालीमा लेख्नु भएको छ।
होइन। नेपालीमै लेखेको छु, मेरो किताबमा पनि यी कुराहरू धेरै छन् यहाँ कि मैले कसैलाई आक्षेप ल्याएर के गरेको छैन, भएको सत्यको आधारमा लेखेको छु। अब एउटा कुरा नि, राजदूतलाई चाहिँ नि पठाउने बेलामा पठाउने 6 महिनामा फर्काउने गरेपछि यस्तो काम भइराख्यो भने हाम्रो सम्पूर्ण देशप्रति नै विदेशीको विश्वास गर्छ है। यस्तो दिन पनि आउन सक्छ, नआओस्, भोलि हामीले पठाएको राजदूतलाई एग्रिमेन्टै नदिने, ए यिनीहरूले दुःख दिइरहेको छ भन्ने जस्तो खालको
मतलब एग्रीमो नदिने अवस्था पनि आउन सक्छ,
नदिनलाई के गर्नै पर्यो, चुप्लाएर बसे पुग्छ, तपाईँलाई दिन्न भन्नै पर्दैन, चुप्ला
चुप लाएर बसेपछि त्यो हुन्छ। होइन, त्यो पहिले माओवादीको पालामा भएको छ त्यस्तो, भारतको भएको छ, फ्रान्सको, विभिन्न देश।
होइन। त्यस कारण चाहिँ नि, त्यस कारण हाम्रो यसो एउटा राम्रो देश हो नि हाम्रो, 3 करोड जनसङ्ख्याको एउटा भौगोलिक ऐतिहासिक हरेक कुराले सम्पन्न देश हो नि हाम्रो त। अनि हाम्रो देशलाई प्रतिनिधित्व गर्ने मान्छेहरू यस्ता कमजोर मान्छेहरू पठाएर हुन्छ?
सर एउटा कुरा सोधौँ, यो के क्राइटेरिया, के चिजले काम गर्छ र fat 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 राजदूत फेरिरहन्छन् र फेरि एउटा आयो कि फेरि अर्को, अनि एउटा फेरियो कि अर्को, यो के के चिजले काम गर्छ?
यो अब यस्तो छ, हाम्रो सिस्टमै त्यस्तो छ। अब जस्तै कि अहिले 30वटा राजदूतावासहरू छन्, 30जना राजदूतहरू नियुक्त हुन्छन्। अब परराष्ट्रबाट करियरको हकबाट हामी पनि करियरबाटै गएका हौँ। त्योमध्ये 15 जना जति त परराष्ट्रको चाहिँ नि कमसेकम सहसचिव लेभलका ओहदा पुगेका व्यक्तिलाई पठाइन्छ, सिनियरिटीको आधारमा पठाइन्छ। उहाँहरूले राम्रो काम पनि गरिराख्नु भएको छ, किनभने तल सेकेन्ड सेक्रेटरीदेखि उठेरको हुन्छ, त्यहाँ राजदूतसम्म हुँदाखेरि उसले धेरै काम जानिसकेको हुन्छ। कुटनीतिबाट मान्छेबाट पठाएर पनि हुने, जान्ने सक्ने बुझेको कुरालाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको मान्छे चाहिन्छ नि। अब बाहिरको कुरा गर्दाखेरि म कसैप्रति आक्षेप नगरेको कुरा गर्दाखेरि अब कहिले त पत्रकारले नै नाउँ नसुनेका भन्ने व्यक्ति पठायो भने पनि हल्ला आएको थियो एकचोटि है, त्यही भनेको होइन।
त्यहीँ गएर सिक्छु कुटनीति भनेको भन्ने पनि
अनि नेता कहाँ गएर मलाई कमसेकम राजदूतसम्म बनाइदिए हुन्छ भन्ने खालको एकदमै डिग्रेडिङ टाइपको कुराहरू पनि गऱ्यो भने सुनेको भरमा कुरा गरेँ है।
कमसेकम राजदूत, राजदूत भनेको अरू नभए पनि राजदूत त बनाइदियो बाबा भन्नेमा पुग्या।
त्यो होइन, त्यो होइन, राजदूत पद त्यो होइन। राजदूत पद राजदूत पद त्यस्तो होइन। राजदूत पद एकदम गहन जिम्मेवारी बोकेको अहम महत्त्वको पद हो। यसमा जथाभावी गर्नु पनि मिल्दैन, यसमा खेलान्ची गर्नु पनि मिल्दैन, अनुवृत्ति व्यक्तिपट्टि पठाउनै मिल्दैन।
सर
त्यो पद गयो भने त्यो व्यक्तिले जसलाई सम्बन्ध सुधार्न पठाएको उसले सम्बन्ध बिगारिदिन्छ, उहाँको बोली भएछ नि, हाम्रै केसमा पनि भएछ।
झन् बिग्रिन्छ,
यहाँ मैले सिकाइरहनु पर्छ, तपाईँलाई थाहा छ। दुई शब्द बोल्दाखेरि त्यो होस्ट गभर्मेन्टले आगोले पोले जस्तो भयो। अनि ल कि तपाईँले फर्काउनुहोस् कि हामी फर्काइदिन्छौँ भनेर यहाँसम्म भनेको भने सुनिया हो नि।
मतलब के बोल्ने के नबोल्ने
यसरी हुन्छ। त्यस कारण अब अनुपयुक्त व्यक्ति भन्नु उहाँले देशहरू व्यक्तिगतमा नजाउँ।
त्यो कुन देशको चाहिँ भन्न नमिल्ने
हेर्नुहोस्, सबैलाई थाहा छ, नेपाली सम्पूर्ण जनतालाई सबै आजकल त लुकाउने भन्ने कुरै छैन, केही पनि छैन।
व्यक्तिगतमा,
के आयो कि स्पेसली राजदूतको पनि मैले पनि एउटा के आर्टिकल लेखेँ भने 36-37 हजारले पढ्दो रहेछ। हेर्नुहोस्,
मतलब खुली सबै थाहा लाग्छ।
होइन मैले पनि
मतलब डिजिटलमा गयो दुनियाँ, त्यसले गर्दा अब सबैको पहुँच भइसक्यो सबै क्षेत्र।
कुराहरू आफूले जानेको बुझेको कुराहरू सबैले बुझायो भनेर बुझाउनु पर्छ भन्ने हिसाबले लेख्छु कि म।
सर अलि फरक ढङ्गले मैले विषय उठाउँछु, जस्तै करियर डिप्लोमेटहरू 15, अरू बाहिरबाट 15 भन्नुभयो होइन, 30वटामा पठाइन्छ।
ल भन्नु
त्यो करियर डिप्लोमेटहरू अब राजनीतिक मानिसको त क्राइटेरिया बुझियो, त्यो के बुझिन्छ भने अब आफ्नो पार्टीको कार्यकर्ता पठाउने एउटा, अर्को लेनदेनको आधारमा लाभका आधारमा पठाउने दोस्रो, मतलब जसले माल बढी बुझाइदिन्छ नेताजीको गोजी भरिन्छ त्यसैलाई पठाइदिने दोस्रो क्राइटेरिया भयो। अरू खाले पनि यसो क्राइटेरियाहरू मिट गरेर पठाउँछ भन्छन्, अरू अनेकौँ आकर्षणका कुराहरू पनि गर्छन् होइन, कोहीसँग पैसा छैन अरू खाले सुविधा ल्याए हुन्छन् नेताजीहरूले भन्छन्। अब यो जो करियर डिप्लोमेट छन् जो परराष्ट्रबाट गएका, त उनीहरूले आफ्नो क्षमता त्यो ढङ्गले देखाएका छन् त हाम्रो अन्तर्राष्ट्रिय छवि जो सरकारवाला देशहरूका त्यो उन्नयन भएको, उत्थान भएको, त्यो हाम्रो देशको छवि बढोत्तरीमा गएको त्यो देखिया छ त। परराष्ट्रको 50 यताको 50 को तुक के बताउनु त?
होइन, अब पराष्ट्रबाटको कुरा गर्दाखेरि अब अघि नै भने मिनिमम सहसचिवलाई मापदण्ड राखेको छ, सहसचिव हुनैपर्ने होइन। त्यसो भए सिनियर जुनियरको हिसाबले पठाइदिएको छ। अब कामको कुरा गर्दाखेरि कसैले राम्रो एकदमै राम्रो गरिरहेको छ, भिजिबल छ। भिजिबल कहाँबाट हुन्छ? फेसबुकबाट हुन्छ। आज सञ्चारका माध्यम त्यो थुप्रै छन्। त्यसै अरू देशमाहरू पनि लागि परेका छन्। अब एउटा यसपालि चाहिँ एउटा राजदूतले गर्नुभएको महत्त्वपूर्ण काम के भने युएनमा हाम्रो लोकबहादुर थापा भन्ने हुनुहुन्थ्यो, उहाँले इकोसोक भनेको संयुक्त राष्ट्रसङ्घको सेकेन्ड इम्पोर्टेन्ट बडी जहाँ 54 सदस्य राष्ट्रहरू हुन्छन्, उहाँहरूकै चेयरम्यान भएर देखाइदियो होइन। मैले उहाँलाई व्यक्तिगत तारिफ गरेँ होइन, उहाँको योग्यताले नेपाल त्यहाँसम्म पुग्यो भन्ने पनि भनेको थिएँ। उहाँ काबिल नभएको
मतलब सक्षम भयो भने गर्न सम्भव छ, धेरै कुरो
सकिन्छ, सक्छ। अब जस्तै अरू देशमा पनि राजदूतहरूले यो गरे ऊ गरे भनेर पठाइरहेछ। मैले पनि उहाँलाई चिने पनि नचिने पनि मलाई पनि खुसी लाग्छ, आफूले पनि के गरेर आएको भएर। राजदूतले यसरी एक्टिभेट गरेर फेसिलिटेट गर्यो भने धेरै कुराहरू हुन्छ। त्यही भएर म एकदम सपोर्टमा लेखिदिन्छु कि कमेन्टहरू लेखिदिन्छु, यहाँहरूले गर्नुभएका राम्रो छ, कन्टिन्यू गर्नुहोस् यताउता, चाहे करियरको होस् चाहे बाहिरको होस्, जसले राम्रो गर्यो उसलाई करियरको मात्रै राम्रो भनेर मैले भन्दिनँ, बाहिरको पनि खत्तम छुरै छ पनि भन्दिनँ होइन।
प्रोत्साहन दिने
अब नर्मली सेलेक्सन प्रोसेसमा यस्तो विधि आडा आडा गरेको पनि धेरै देशमा सुनिँदैन कि। अब सरकारले चाह्यो भने त उहाँको निड अनुसारको मान्छे ल्याएर गर्छ। जस्तै कि म एउटा इक्जाम्पल दिउँ तपाईँलाई, आवश्यकता अनुसार।
आवश्यकता अनुसार क्षमताको आधारमा
जस्तै कि अब म युएमा कार्यवाहक भएर जाँदाखेरि त्यहाँ जापानी राजदूतलाई भेट्न गएँ मैले है, ताकुमा भन्ने है। अनि उहाँ म त करियरको उहाँले बुझिहाल्यो, उहाँ त राजदूत, म त कार्यवाहक मात्रै, त्यही पनि यो कर्सी कल त गर्नुपर्छ डोनरहरूसँग गएँ। अनि उहाँ आफैले अलिकति बोल्नुभयो कि म त तपाईँहरू जस्तो करियरको मान्छे होइन, म मित्सुबिसी कर्पोरेसनमा यो पेट्रोलियम व्यापारको एक्सपर्ट हो, मेरो सरकारले मेरो कम्पनीलाई रिक्वेस्ट गरेर अनि यो जापान र युएको बिचमा अरबौँ अरब डलरको व्यापार हुन्छ, यो राम्रो गर्नलाई मलाई पठाएको
भन्छ, त्यसको विशेषज्ञता भयो नि सरोकारवाला,
विशेष त विशेषज्ञ हो नि ऊ त,
त्यसबाट लाभ जापानलाई हुने भयो, उसले बुझ्दछ कुरा समय।
जापानलाई हुन्छ नि त, बुझ कुरा है, यस्तो हुन्छ है। अर्को एउटा इक्जाम्पल दिन्छु तपाईँको, प्रेसिडेन्ट क्लिन्टन हुँदाखेरि अमेरिकामा उहाँले एउटा फ्रेङ्क विस्नेर भन्ने एउटा ठुलो कर्पोरेसनको प्रेसिडेन्टलाई इन्डियामा राजदूत बनाइदियो उहाँले।
कृपया। बिल क्लिन्टन
है। अनि इन्डियामा उहाँ डोनर पनि होला के होला के कारणले बनाइदियो। उहाँ इन्डियामा आएपछि उहाँले चाहिँ नि जहाँ जो नेतालाई भेटेको पनि, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, व्यापार मन्त्री भेटे पनि, जहाँ भेटे पनि असाध्यै एक्टिभली काम गर्यो है। काम गरेपछि उसको एउटै ध्येय के भने अमेरिकाको व्यापार बढाउने, इन्डियामा एक्सपोर्ट बढाउने। हेर्नुहोस्, हाम्रो पनि आर्थिक कूटनीतिको 2 नम्बरमा छ, एक्सपोर्ट बढाउने भने होइन। अनि उहाँ 3 वर्ष बसेपछि असाध्यै सक्सेसफुल राजदूत भयो उहाँ। मैले किताबमा सबै लेखेको थिएँ यो कुरा। अनि राष्ट्रपतिले भन्यो, तपाईँ असाध्यै सक्सेसफुल हुनुभयो, म तपाईँलाई फेरि थपिदिन्छु भन्दाखेरि मलाई पर्दैन भन्यो, म आफ्नै कम्पनी चलाएर बस्छु, तपाईँहरूलाई फ्रान्समा सर्भ गरिदिन्छु तपाईँलाई, त्यो पनि पर्दैन मलाई भनेर छोडेको। उहाँले एउटा म्यान्डेट लिएर आएर आफ्नो देशको लागि, आफ्नो सरकारको लागि काम गरेर, सरकारहरूले राम्रो काम गर्ने त जहाँको राजदूतलाई पनि एकदम फलो गर्नुपर्छ क्या। खालि मान्छे कुर्सीमा राख्नेमा काम हुने होइन यो राजदूत भन्ने पद।
सर, यो कूटनीतिज्ञ हुनका लागि छनौट प्रक्रिया चाहिँ के हुनुपर्छ तपाईँको?
छनौट त अब लोकसेवा,
जस्तो 30 देशमा हाम्रा राजदूत छन् स्थायी, त्यो त्यस्तो सम्बन्ध छ। सबै ठाउँमा के हाम्रा कार्यालयहरू पनि छन् कि कोही भाडामा, सरकारको आफ्नै भवन पनि छ कि भाडामा छ? धेरै
अब सरकारी कर्मचारीले जागिर खानलाई छिर्ने गेट भनेको लोकसेवा नै हो। हेर्नुहोस्, चाहे खरदार होस् चाहे सहसचिव होस् होइन। अब त्यहाँ लेभल अनुसारको प्रश्न जाँच दिनुपर्छ होइन। जाँच पास भएपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास भएपछि जागिर पाउने हो। यही प्रोसेसबाट चल्दै आएको थियो, हामीले पनि त्यही प्रोसेस फलो गरेर त्यहाँ पुगेको हो। यसमा त केही दुविधा छैन। अनि एउटा अर्को कुरा म के थप्छु भने लोकसेवा भन्ने संस्थामा असाध्यै इम्पार्सियल हुन्छ,
अहिलेसम्म मेन्टेन छ, धेरै ठाउँमा बिग्रियो, त्यहाँ बिग्रिया छैन।
एकदम एकदम इन्टिग्रिटी 100/100% भएको संस्था भनेको लोकसेवा आयोग।
लोकसेवा
अरू ठाउँमा म जान्दिनँ, किनभने म त्यही प्रोसेसबाट आएर खाएको मान्छे भएर। अनि अब प्रोसेस हुन चाहिँ एउटा त्यो व्यक्तिले जाँचबाट पास गर्यो, तर यसको चाहिँ नि विभिन्न एप्टिच्युड हुन्छ, जनरल नलेज हुन्छ, अब प्रब्लम आउनु के सल्भ गर्ने यसको क्यापेसिटी के छ, कतिको अरूसँग नेगोसिएसन गर्छ, आफ्नो कुरा कतिको राख्न सक्छ, त्यो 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 साक्षात्कार
त्यो लोकसेवाले परीक्षण गर्छ, त्यो मिट गरेर ऊ पास गरेर आएको हुन्छ
त्यतिकै जाँच पास 6वटा क्वेसन पास भएमा मान्छे काबिल हुन्छ भन्ने छैन क्या। भूखण्डे विद्याबाट पास हुन्छ नि, तर रियल टेस्ट भनेको इन्टरभ्यू हो क्या। इन्टरभ्यूमा अनेक सोध्नुपर्छ, छोटो लामो ठ्याक्क जवाब चाहिने यस्तो कुरा सोध्नुपर्छ। अनि मलाई लाग्छ अहिले परराष्ट्र मन्त्रालयमा एउटा राम्रो कुरा के भएको छ भने पहिला लेडी अफिसरहरू धेरै नै कम थिए, एक दुईजना छट्टफुट्ट थिए। 2011 सालमा एकैचोटि 14 जना, 28वटा पोस्ट सेक्सन अफिसरमा 14 जना महिला 14 जना पुरुषहरू आयो। त्यहाँदेखि अरू बेला पनि चिटफुट चिटफुट गरेर आइरहेछ। महिलाको सङ्ख्या अहिले कति 30% जति पुगेको छ भन्ने सुनेको छु मैले परराष्ट्रमा।
परराष्ट्रमा, परराष्ट्र सेवामा।
अनि उहाँहरू एकदमै मैले चिने जानेको मध्येमा असाध्यै काबिल पनि छन्, हस्पिटेबल पनि छन्, कोअपरेटिभ पनि छन्। भन्दाखेरि मलाई त खुसी नै लाग्यो क्या। हामी सिनियरलाई पनि आदरका साथै कुरा गर्छन्, के भन्यो भने गरिदिन्छन्। अब हामी समाजमा बसेको मान्छे रिटायर भन्दैमा परराष्ट्रसँग मतलबै हुन्न भने हामीले उहाँहरूसँग गुहार्नुपर्छ, उहाँहरूले गरिदिन्छ, हाम्रो इज्जत बचाइदिन्छ। त्यस कारण म त एकदम खुसी छु है। अब प्रोसेसमा बरु के गर्नुपर्छ भने
जस्तो अब राम्रो छनौट होस् ताकि देशको पनि इज्जत बढोस्, दुई देशबीचको सम्बन्ध राम्रो होस्, त्यो गएको राजदूतले एकदम आफ्नो काबिल क्षमता प्रदर्शन गरोस्, इज्जत बढोस् भन्नका लागि त कस्तो ढङ्गले छनौट गरिनुपर्छ, कुन ढङ्गले राजदूतहरू नियुक्त हुनुपर्छ भन्ने तपाईँको चाहिँ एउटा अनुभवले के देखाउँछ भन्न खोज्या?
अब मैले पहिले भने दुई प्रकारका राजदूत छन्, दुई खेमाबाट गएका छन्। परराष्ट्रको हकमा राजदूतको पदसम्म आउँदाखेरि उहाँहरूले विभिन्न पोस्टमा बसेर विभिन्न देशमा काम गरिसकेको भएर अनुभवबाटै युक्त नै हुन्छ है, क्षमता नै हुन्छ।
मतलब क्षमतावान हुन्छ,
अब क्षमता भएको मान्छे राजदूत खाएर गएर चुप्लाएर बस्यो भने त्यो क्षमताको के काम लाग्यो?
नतिजा देखिनु पर्यो।
नतिजा देखाउनु पऱ्यो नि त। अब मैले अघि नै भने कतिपय राजदूतले नतिजा देखाइरहेछ, हामी खुसी भएर उहाँहरूलाई सपोर्ट गरिरहेछौँ। अब कोही त चाहिँ अटापटै छैन, कहाँ हुनुहुन्छ, एमबेसीमा त होला, त्यो छ के गरिरहेछ थाहा छैन हामीलाई। अब उहाँलाई हामीले के भन्ने? अब बाहिरबाट गएका भनौँ न, बाहिरभन्दा अहिले पोलिटिकल पार्टीबाट गएका भने कोही कोहीले राम्रै काम गरेर देखाएको छ, अनि मैले यो गरेँ ऊ गरेँ भनेर जानकारी पनि जनतालाई गराइरहेछ। अब उहाँहरूलाई त राम्रै मान्नु पऱ्यो। मुख्य कुरा राजदूतमा हुनुपर्ने, व्यक्तिमा हुनुपर्ने एउटा शब्दमा भन्नुपर्दा एटिच्युड हुनुपर्छ। म फ्रान्समा जाँदाखेरि कस्तो हालतमा थियो भने 4 वर्षसम्म राजदूतै थिएन। अफिस पनि गए गुजरा, घर पनि गए गुजरा, बस्ने नहुने, पानी चुहेर हैरान। मलाई 4 वर्ष म्यान्डेट छ, मलाई सरकारले केही त सुविधाहरू दिएको छ नि त, मैले सकेको सबै मैले गर्छु भनेर सक्दैन, सकेको काम गर्छु म भनेर गरेँ। आज फर्केको 11 वर्ष भयो, मान्छेहरू खोजी खोजी भेट्न आउँछ, सरको पालामा त कसरी राम्रो भएर चाहिँ हामीले सबैले महसुस गऱ्यो भन्छ। मलाई यति सुन्दाखेरि पनि खुसी लाग्छ। त्यो बेलाको हाम्रो दुःख, म मेहनत गरेको दुःख परेको कुराहरू सबै भुल्छु म क्या यति दुई आज यत्रो वर्ष पनि मान्छेले भन। त्यस कारण राजदूतले गरेको काम हाम्रो यहाँका जनता र त्यहाँ बसेका नेपालीले निहालिरहेको हुन्छ। मैले यो गरेँ ओ गरेँ बुद्धि हाँकेर हुँदैन, जनताले परख गरिरहेको हुन्छ। त्यही हो राजदूतको सक्सेस भनेको।
सर, म एउटा अलि इतिहास सम्झाउँ, जस्तो राजदूतहरू कस्तो हुनुपर्छ भनेर सम्झँदा मैले यहाँलाई अपमान गर्न खोजेँ होइन, तपाईँले आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ।
ल भन्नुहोस् न।
तपाईँले फ्रान्सको राजदूत हुँदा आफ्नो ढङ्गले राम्रो काम गर्नुभयो, पछि पनि तपाईँ क्रियाशील हुनुहुन्छ निवृत्त भएपछि पनि। तर मानिसले नाम लिन्छन् सरदार यदुनाथ खनाल, सरदार भीमबहादुर पाँडे, पदमबहादुर खत्री, त्यसै गरी जयप्रताप राणा, भेगबहादुर थापाहरू। यी त्यसमध्येमा भेगबहादुर थापा जीवित हुनुहुन्छ, अरूहरू सबको देहान्त भइसक्यो। त्यो यी कैयौँ मानिसहरू परराष्ट्रबाटै त्यो लोकसेवा पास नगरिकन गएका पनि छन्, कैयौँ लोकसेवा पास गरेर गएका पनि छन्। त त्यो अवस्था किन हुन सकेन? जस्तै अहिले पनि कैयौँ परराष्ट्र सचिव भएका मान्छे राजदूत छन्, तिनीहरूले आफ्नो भूमिका कहाँ ध्यान, मतलब जाँच दियो, छोरो एकपटक जाँच दिन्छ, दोस्रो पटक दिएको दियै छ, पास हुँदैन भनेपछि बाबुले के ठान्छ, दिन त त्यो पासमा लम्फु रहेछ भन्ने बुझ्नु पर्यो नि त। त्यो नतिजा आइरहेको छैन, यसकारण आएको छैन। हाम्रो कुनै देशहरूसँग खास राम्रो सम्बन्ध छ, अपमानित छन् नेताहरू, आउरे बाउरे गफ गरेर बेइज्जत गरेर हिँडिरहेछन्, जहाँ जहाँ जान्छन् पैसा मागेका छन् नेताजीहरू। यहाँ राजदूतहरूले उपर खुट्टी लाएर नेताको नाकमा खुट्टो पुर्याएर यहाँ नेपालभित्रै राजदूतहरूले त्यति हेप्छन् नेपालमा। त यो दृश्य यसलाई कसरी सम्झनुहुन्छ तपाईँ?
अब अहिले यहाँले जुन चाहिँ नि एउटा श्रद्धेय हाम्रो परराष्ट्रविदहरूको नाउँ लिनुभयो, उहाँहरूको त्यो बेलामा अब तपाईँको नेपालको खास चाहिँ नि परराष्ट्र नीति कन्क्रेटाइज भएर आएको त 1955 को डिसेम्बर 14मा जब नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लियो त्यसपछि कन्क्रेटाइज भएर आएको। त्यो भनेको एउटा हाम्रो पृथ्वीनारायण शाहले एकीकरणदेखि नै परराष्ट्र नीति त थियो हाम्रो, होइन? अब विदेशीलाई आउनु हुन दिनु भने अर्को परराष्ट्र होइन, प्रिभेन्टिभ डिप्लोमेसी हो त्यो, किनभने यहाँको सिचुएसन बिगारिदिन्छ भनेर, हो कि होइन? अब यो
विजय शमशेर जबरा अर्थात् पशुपति शमशेर जबराको बुवा मोहन शमशेरका छोरा, उनको यो यसमा ठुलो भूमिका फर्स्टमा नेपाललाई राष्ट्रसङ्घको सदस्यता दिलाउने सवालमा लेटर उनले नै लेखेका थिए भनेर भन्छ।
भएन, त्यो ठिक छ। त्यो अब भनौँ न आजभन्दा 60-65 वर्षको अगाडिको कुराहरू हो। त्यो बेलामा हाम्रो नेपाल संयुक्त राष्ट्रसङ्घको अघि नै भनेको संयुक्त राष्ट्रसङ्घको मेम्बर भएदेखि एउटा फर्मेटिभ स्टेजमा थियो कि फरेन पोलिसीलाई अब कसरी इभल्भ गरेर जाने, यो विश्वमा कसरी हाम्रो नेपाल चिनाएर जाने, विश्वसँग कसरी सम्बन्ध राखेर जाने, हामीले कसरी आफूलाई आर्थिक सहयोग जुटाउने भन्ने त्यसमा केन्द्रित थियो क्या। अहिले ती त अब अहिले पनि सहयोग नपाएको भन्ने त होइन, नत्र यत्रो अरबौँ खरबौँ ऋण कसरी हुन्छ नपाएको भए होइन, त्यो हुँदैन। तर त्यो बेलाको सिचुएसन अहिले धेरै फरक छ क्या। अब अहिले एउटा चाहिँ हामीले अब हामी आर्थिक कुटनीति भनेर 1996देखि 52 सालदेखि हामी सरकारले परराष्ट्रमा एउटा पोस्टर हालिदिएको छ, जोड दिएको छ। वास्तवमा त्यो त राम्रो पोलिसी हो नि, त्यसको अब्जेक्टिभहरू त हाम्रो देशलाई विकास गर्ने एउटा कडी हो नि त्यो त। तर समस्या कहाँ छ भने नेपालको 2-4 लाख करोड त होइन विदेशमा केही पनि हुँदैन, काम गर्न सकिँदैन, गाह्रो छ, बजेट हुँदैन, काम गर्नलाई त पैसा चाहिन्छ नि त। सरकारले राजदूतलाई दिने तलब भत्ता त पुरो उसको परिवार पाल्न दिया हो नि त, त्यो खर्च गरेर काम त गर्न सकिन्न नि त।
भनेपछि परराष्ट्र मन्त्रालयको भूमिकामाथि नै प्रश्न उठ्यो। अर्थात् एउटा राजदूत नियुक्त भएपछि उसलाई कति जिम्मेवारी, कति खर्च अथवा उसको लिमिटेसन के हो त्यसको बारेमै अस्पष्ट, परराष्ट्रमै समस्या छ।
होइन, यसो बजेटकै समस्या देखिरहेको छु मैले कसैलाई दोष नदिकन भन्नुपर्दा लगानी बढाउनुपर्छ हामीले।
बजेटको
आर्थिक कुटनीति एकदम राम्रो नीति हो, यसलाई कार्यान्वयन गर्नलाई ठाउँ सेलेक्सन गरेर सबभन्दा राम्रो कहाँ कहाँ गरे हुन्छ त्यो सरकारले तय गरेर प्रशस्त बजेट दिएर ल तपाईँहरू काम गर्नुहोस्, बजेटको प्रब्लम छैन, अनि त्यो रिजल्ट निकाल्नुहोस्। पर्यटन प्रवर्धन, निकासी प्रवर्धन, एफडिआई होइन, त्यस्तै इम्प्लोइमेन्ट अहिले प्रशस्त भइरहेछ। यसरी सेक्टरल क्षेत्रमा सरकारले काम गर्नलाई बजेट दिनुपर्छ अनि बजेट पठाएर मोनिटर गर्नुपर्छ। फेरि काम गरेको गरेन उहाँले,
समस्या त्यहाँ दुइटै छ, बजेट पनि भएन अनि मोनिटरिङ पनि छैन। अर्थात् त्यो खालको
अब काम गर्ने क्षमता भएको मान्छेलाई बजेट नभएपछि उसले कामै गर्न सक्छ, पङ्गु भएर बस्छ। बजेट दिएर पनि कार्यान्वयन गर्न सक्ने मान्छे त्यो झनै खराब हो नि त्यो त,
मतलब गोली बिनाको हतियार मात्रै जस्तो भयो।
ठ्याक्क त्यही हो।
मतलब सिपाही जान्छ, गोली छैन, हतियार छ, उही देखाउने बस्छ।
मैले यो पनि फ्रान्समा हुँदाखेरि 14 लाख रुपियाँ आउँथ्यो, त्यहाँको कति हुन्थ्यो 10,000, 8,000, 10,000 हुने, त्यो पनि पठाउँथ्यो जेठतिर, जेठको तेस्रो हप्तामा। फ्रान्समा के काम गर्नलाई हल 8 महिना अगाडि बुक गर्नुपर्छ।
भनेपछि अर्को समस्या त्यहाँ, मतलब त्यहाँको समस्याको बारेमै सरकार राम्ररी सचेत छैन अर्थात् चिन्तित छैन,
त्यो आएर त्यो पैसा थाहा पनि होला। अब म त एउटा सरकारले एउटा हम्बल एउटा भूतपूर्व परराष्ट्र मन्त्रालयको कर्मचारीको नाताले के भन्नु भने सरकारले यो एम्बेसीहरूलाई दिने बजेट प्रथालाई अलिकति चेन्ज गरेर
परम्परागत भन्दा परिवर्तन गर्नु पर्यो।
परिवर्तन गरेर र प्रस्पेक्टिभ ठाउँमा प्रशस्त बजेट दिएर त्यहाँ राम्रो राजदूत पठाएर गऱ्यो भने एकदम नतिजा निस्कन्छ।
अनि जस्तै जापानको राजदूतलाई चाहिँ धेरै सुविधा छ अरे, झन्डै 8 लाख जति मासिक उसलाई प्राप्त हुन्छ अरे। अनि त्यसपछि अमेरिकाकोलाई अलि त्योभन्दा अलिक कम छ अरे, अरू देशहरूको अलि थोर थोरै छ अरे भन्छ। यो के गरे, यो के हो, अर्थ के हो, अर्थ के हो भन्न खोजे?
यो के भन्छ भने हाम्रो अहिले त्यही त म अर्थ बुझाउँछु तपाईँलाई। हाम्रो मिसनहरू जति अहिले 40वटा टोटल छ त्यसलाई 4 क्याटेगोरीमा बाँडेको छ कि क ख ग घ। कमा चाहिँ नि जापान आउँछ, अमेरिका आउँछ होइन। त्यो महँगीको हिसाबले त्यहाँ पाउने भत्ताहरू तोकिया हुन्छ क्या महँगी। त्यहाँ जापान त संसारमा सबभन्दा महँगो देश हो नि त होइन। त्यहाँबाट त्यहाँ यहाँ बङ्गलादेशको तलब दिएर जापानमा बाँच्न सक्छ, त्यहीँको अनुसारको दिनु पऱ्यो नि त्यहाँलाई त, हो कि होइन? त्यहाँ जति आम्दानी हुन्छ खर्च पनि त्यस्तै हुन्छ। फेरि एक मुठा साग किनेर ल्यायो भने हजारौँ रुपियाँ जान्छ त्यहाँ। पैसा अब खानै नखाइकन बचाउने भन्ने त हुँदैन होइन, बचाउनेले अलिअलि कसरी बचाउँछ। त्यहाँ त सबै चिज महँगो छ नि त, सेवा महँगो छ, खाद्य पदार्थ महँगो छ, हरेक महँगो छ नि। त्यही भएर त्यसलाई क वर्गमा राखेर सरकारले अन्यत्र भन्दा केही प्रतिशत बढी दिएको हो। त्यो क वर्गमा 4, 5, 6वटा एम्बेसी छ, अनि ख वर्गमा आउँछ त्योभन्दा अलिकति घटी
कमा चाहिँ जापान, अमेरिका, भारत, चीन हो।
होइन। भारत कहाँ कमा आउनु, भारत त तलै पर्छ नि।
ए आउँदैन। ए
भारत यो सब रिजनको चाहिँ नि ग घमा छ के अरे। अब खमा ए फ्रान्स, युरोपियन देशहरू आउँछ खमा, बेलायत पनि कमै पर्छ जस्तो लाग्छ है।
बेलायतको।
अब ग भन्ने छ, अब फेरि घमा फेरि सबभन्दा लास्ट हुन्छ।
अनि सर, अनि जस्तो हाम्रो देश त रेमिट्यान्सले चल्छ, गरिबी छ, साराका सारा मानिस विदेशिन्छन् गुजाराका लागि। यो अहिले यसो फुर्ती फार्ती नेताहरूका पनि त्यही रेमिटेन्सकै कारण बढी फुर्ती फार्ती भन्छ। त 60 देखि 80 लाखसम्म नेपालीहरू विभिन्न गल्फ कन्ट्रीमा काम गर्छन्। भारतमा काम गर्ने झन्डै 40 लाख हुनसक्छ भनेर त्यसो भन्छन्। त्यो अब डेटा ठ्याक्कै त छैन, तर त्यति हुनसक्छ भन्छन्। त ती सरोकारवाला गल्फ कन्ट्रीहरू जहाँ राजदूतहरूले जो भूमिका निर्वाह गर्नुपर्ने, त्यहाँ कैयौँ महिलाहरूका समस्या छन्, अपमानित भएको समस्या छ, तलब नपाएको समस्या छ, लास यसै कति दिनसम्म सडेर बस्छ अनि फर्केर आउँछ, अथवा कोही सद्गदै यहाँ गर्न नसके उतै फालिदिएर लास उतै फालिदिएको अवस्था पनि छ। यो समग्र दृश्य हेर्दा यो के भएको? हाम्रो परराष्ट्रको संयोजन, परराष्ट्र मन्त्रालय र त्यहाँका राजदूतहरू या दूतावासले खेल्नुपर्ने भूमिका किन सङ्कुचन भयो? यो के भयो? रुवाबासी छ ती मान्छे।
यसमा यस्तो छ, अब फिगरकै कुरा गर्दाखेरि अब एस्टिमेटेड हो 60-80 लाख भने अब मिडल इस्टका 6-7वटा देशमै तपाईँको 12-15 लाख भइसकेको छ। मलेसियामा 6-7-8 लाख छ होइन।
अब विभिन्न 185 देशमा फैलिसकेका छन् नेपालीहरू होइन, भन्न नगएको कहीँ पनि छैन।
185 देशमा
मैले सुनेको त त्यो चिली अर्जेन्टिनाको जहाजमा पनि काम गरिरहेको छ नेपालीहरू है। भनेर अब रोजीरोटीको खोजीमा उसलाई त कसैले रोक्नै सक्दैन, जहाँ पनि जान सक्छ। सरकारले नजाऊ भनेको ठाउँमा त गइरहेको छ भने जानु ठाउँ नजाने कुरै भएन। अब यसमा दुईवटा कुरा छ क्या। एउटा चाहिँ नि रेमिट्यान्स हाम्रो देशमा एकदमै आइरहेको छ, 16-17 खर्ब एक वर्षमा पैसा आउनु भनेर त ठुलै पैसा हो नि हाम्रो। पहिला पहिला एकचोटि मैले सडकमा म्यान पावरहरूको प्रदर्शन भएको थियो क्या, अनि प्ले कार्डमा के राखेको थियो, हामी म्यान पावर मात्र होइन, मेन पावर है।
मेन पावर, मुख्य शक्ति हौँ।
हुँदा हुँदा अहिले 30% बजेटमा उनीहरूको भएपछि मेन पावर भएन। तर खराब के भने बदमासहरूले भए नभएको कुरा लाएर उठीबास गराएर बदमासी गर्नु त रोकेकै छैन, रोक्न सकेका पनि छैन। यो त मान्छेको एटिट्युड चेन्ज नभएको रोक्नु पनि गाह्रो हुन्छ। अब बदमासी गर्नलाई कडा सजाय त सरकारले दिने हो होइन। अब त्यत्रो पैसा पनि आइरहेछ, मान्छेहरूले फेरि त्यहाँ बसेर आफ्नो जीविका चलाइरहेछन् होइन, त्यहाँको लोकल कम्युनिटीसँग मिलिरहेछन्। त्यो गर्दाखेरि
दूतावासको भूमिका चाहिँ के हुनुपर्छ?
अब पर्नु छ भने म त्यहाँ आउँछु क्या। यो सबै समग्रमा हेर्दाखेरि अहिले यति मान्छे गए तापनि हामी कहाँ अनइम्प्लोइमेन्ट प्रब्लम छ। अब सरकारको नीति आर्थिक कुटनीतिको 5 नम्बर बुँदामा भएकोले सरकारले नै खारेज नगरेसम्म त खराब त भन्नै मिल्दैन, नम्बर 1। अब एम्बेसीको कुरा गरौँ। हाम्रो एम्बेसीमा अब जस्तै कि धेरै नेपालीहरू भएको ठाउँ भने मलेसिया हो, मिडल इस्ट हो। जस्तै म युएमा पनि 3 वर्ष काम गरेँ, म हुँदाखेरि 1-1.5 लाख थियो, अहिले 6-7 लाख पुग्यो अरे। एम्बेसीमा हड्ड भयो भने 5, 6, 7 जना स्टाफ हुन्छ होइन। अझ म हुँदाखेरि 3 4 जना स्टाफ थियो, 2टा गाडी थियो है। समस्या अब चाहिँ नि लाखौँ मान्छे भएको ठाउँमा हजारौँ सयौँ त समस्या
मतलब जनशक्ति त्यो उ नै छैन, साधन स्रोतै छैन।
है। अब एउटा सरकारले त्यहाँ पासपोर्ट इस्युबाट पैसा आउँछ, कन्सुलर कामबाट पैसा आउँछ होइन। धेरै जनसङ्ख्या धेरै नेपाली भएको ठाउँमा बजेट पनि त बढाएर दिनु पऱ्यो नि त।
र त्यो समस्या परराष्ट्रमै छ, यसको अर्थ सरकारमा छ, यसको अर्थ समस्या
अब एउटा समस्या यो एउटा केसमा तपाईँलाई भन्छु, म युएमा हुँदाखेरि एउटा कम चाहिँ मान्छे मऱ्यो, उसको पैसा आउँथ्यो कि, अनि पैसा आएपछि हामीले त्यो चेक ल्याएर एम्बेसीको खातामा राख्ने, एम्बेसीको खाताबाट परराष्ट्रमा पठाउने, परराष्ट्रबाट अनि त्यो व्यक्तिलाई त्यसरी त्यो सिस्टम थियो क्या, राम्रो चलिरहेको थियो। एकचोटि साउदी बोर्डरमा एउटा त्यहाँको गाउँ पञ्चायत के भने खबर गर्यो हामीलाई, यो व्यक्ति मरेको छ, उसको पैसा यहाँ छ, राजदूत आफै आउनुपर्छ भन्यो।
मतलब
त्यो अफिसको अरूलाई दिँदैन हामी भन्यो है।
अविश्वास त्यस्तो छ, मतलब नेपाली बेइमान छन्, बदमासी गर्छ,
अनि अब त्यो किन त्यसो भन्ने थाहा छैन। राति 2 बजे उठेर त्यहाँ बोर्डरमा गएर त्यो पैसा ल्यायो
त्यसरी पनि पठाइयो।
गरायो। त्यो मान्छे त मरेर उसको परिवार त कल्याण हुन्छ नि होइन। त्यहाँसम्म गएर पनि हामीले ल्याइदिएँ। ए कहाँ फुर्सद छ भन्नु त्यस्तो भएन। त्यस्तै एउटा अर्को केस हुन्छ, एम्बेसीको रोल एकदम महत्त्वपूर्ण हुन्छ। एम्बेसीका साथीहरूले नगरे पनि भन्न मिल्दैन, तर कहाँ मात्र गर्ने कहाँ मात्र गर्ने, एउटा सक्नु पाएको छैन अर्को आउँछ, यत्रो लाखौँ मान्छे भएको ठाउँमा त त्यसो। अब एउटा केस तपाईँलाई दुबईको केस, दुबई है, अहिले सुनिराख्नु, जनताले सुनिरहेको होला, यो रेफरेन्सहरू दिनु राम्रै होला। म दुबईमा काम सघाएर फर्किरहेको थिएँ कि अबुधाबी, मलाई एउटा लोकनाथ भन्ने उहाँ एउटा गण्यमान्य व्यक्तिले मलाई फोन गर्यो, एउटा बहिनी गुरुङ बहिनीलाई एउटा समस्या परेको छ, एकचोटि गइदिनु पऱ्यो इमिग्रेसनमा भनेर। म ठ्याक्कै गाडी मोडेर त्यहाँ गएँ। त्यस्तै एउटा केस परेको थियो, उसलाई कोर्रा हान्ने होला थियो, 99 कोर्रा।
ए त्यहाँको सरकारले
त्यहाँको कोर्रामा लामो हुने छोटो छोटो हुन्छ क्या, टक टक हान्ने क्या। अनि गएर मैले अनि उहाँलाई पनि भेटेँ होइन, के भएको बहिनी होइन, म परिवारमा परेँ हजुर यसो भने। उसको आमा बाले मलाई फोन गरेर गर्थ्यो रोएर है। अनि गएर हेर्नुहोस् यसलाई यसो यसो भनेर मैले एक्सप्लेन गरिदिएँ, त्यहाँ चिठी लेखिदिएँ, तपाईँलाई लेनिनले हेरिदिनुहोस्, उसको बालबच्चा छ दुईजना भनेपछि उसलाई पछि छुटायो।
मतलब यसरी काम गर्न सकिन्छ, क्रिएटिभ एउटा एक्टिभ राजदूत भयो भने।
मैले अघि नै भने नि, राजदूत तथा अन्य कर्मचारीहरूमा जनसेवक हुने एटिच्युड हुनैपर्छ।
सर दुई विषय, एक यो परराष्ट्र मन्त्री नै छैन अहिले होइन, अब सुशीला कार्कीको 3.5 महिना बाँकी छ, अब त्यसपछि के हुन्छन्, 3.5 महिना रहन्छन् कि रहन्नन् त्यो अलग विषय हो, राजनीति मुद्दा हो, जेसुकै गरून्। तर परराष्ट्र मन्त्री नहुनुको अर्थ के बुझ्ने?
अब तपाईँले ठिक प्रश्न गर्नुभयो। अब नयाँ सरकार आयो, 11 जना मन्त्री हुने भनेर गरेर ठिकै छ।
उनले आफै घोषणा गरिन् सुरुमै, तर त्यति बनाउन सकेनन्,
मन्त्री हुँदाखेरि परराष्ट्र मन्त्री आज छैन, भोलि छैन, पर्सि पनि छैन, आजसम्म पनि छैन है।
उनको समय नै सिद्धिन लागिसक्यो।
हामीलाई त इन्ट्रेस्ट छ परराष्ट्र मन्त्री को हुने भन्ने विषयमा हुन्छ नि, उहाँको नाउँ सुन्न चाहिरहेको हुन्छ नि हामीलाई त होइन, आजसम्म पनि छैन। अब यसमा के फ्याक्टरले प्ले गर्यो म पनि जान्दिनँ, हेर्नुहोस् इन्साइडर होइन म।
मतलब प्राथमिकतामा परेन परराष्ट्र
प्राथमिकता त एकदमै पर्नुपर्ने विषय हो यो त।
त अहिले त देखिएन नि त परराष्ट्र।
आज 183 देशसँग हाम्रो दौत्य सम्बन्ध छ होइन। परराष्ट्र मन्त्री आएर, परराष्ट्र मन्त्री भएर विभिन्न देशका हाम्रो छिमेकी डोनर कन्ट्रीहरू, मेजर कन्ट्रीहरू, P5 कन्ट्रीहरूसँग हाम्रो देशको चाहिँ यो चेन्ज भएको वातावरण यो यो भनेर इन्टरेक्सनहरू गरेर थाहा दिनुपर्ने अवस्था हो। हामीलाई त्यो भएको छैन। अब नियुक्ति नभएकोले भोलिको दिनमा को नियुक्ति हुन्छ थाहा छैन। अब खुसी त यसमा छ कि परराष्ट्र मन्त्रीभन्दा माथिको सम्मान्य प्रधानमन्त्री नै भएकोले अब उहाँले नै गर्नुहुन्छ भने खुसी प्रकट गर्ने, अरू के पो छ।
उहाँले त बुझ्नु पर्यो नि त परराष्ट्र, त्यो त अर्को खालको बुद्धि छ।
अब हाम्रो त इच्छा हाम्रो
अब सर सरी यसो भन्दा त अब सवाल के, अब तपाईँहरू जो निवृत्त राजदूतहरू जो अनुभवले खारिएको व्यक्ति हुन्छ, तपाईँहरू यो सरकारवालालाई भन्नुहुन्न, प्रधानमन्त्रीलाई, मन्त्रीलाई अथवा यी नेता पेता अनेकौँ छन् नि यहाँ, अनेकौँ धन्दा गरेर चले, ए यसो गर्नुपर्छ, यसरी जानुपर्छ, यसो हुँदाखेरि राम्रो हुन्छ भनेर दबाब दिनुहुन्न तपाईँहरू?
होइन, यसो छ, व्यक्तिगत दबाबको काम छैन यहाँ है।
होइन, सामूहिक रूपमा तपाईँहरू सङ्गठन संरचना छ नि त,
अब हाम्रो संस्था छ नि, मेरो संस्था CDD भन्ने छ, सेन्टर फर डिप्लोमेसी। त्यो आफगान भनेको फर्मर एम्बेसडरको क्लबै छ, त्यहाँ पनि म पनि छु। अनि हामी टाइम टाइममा काम गरेर रिपोर्ट बनाएर दिने गरिरहेको छ।
ए दिने चाहिँ गरेको छ, त्यो पढ्ने फुर्सद छ चाहिँ
अब यो पछि डिप्लोमेसीमा गरेको छ नि, डिप्लोमेसी चाँडै गर्नेवाला छौँ हामी।
चाँडै गर्दै हुन्छ। एक मात्रै अब विषय, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, समय छैन। यो जो हामी कहाँ विभिन्न देशका राजदूत छन्, धेरै फुर्ती कसको छ भने अमेरिकाको फुर्ती छ अहिले, अमेरिकी राजदूत नेपालमा रहने, त्यसै गरी चिनियाहरूको छ, भारतीयहरूको छ, अनि युरोपियनहरूको छ। उनीहरू फुर्ती फार्ती गर्छन् र नेपालका प्रधानमन्त्रीलाई यसो गर्छन्, खुट्टो माथि उसको नाकतिर यसो त्यो जुत्ता पछाडिपट्टिबाट उ गर्छन्। एनी टाइम जुनसुकै बेला प्रधानमन्त्री राष्ट्रपति भने त केही न केहीको जस्तो त्यो कुन जुनसुकै बेला भेट्न पनि उनीहरू सक्छन्। तपाईँ फ्रान्सको राजदूत हुनुभयो, हाम्रा राजदूतहरूलाई पनि यो सुविधा प्राप्त छ कि जस्तो पैसा बाँड्छ, जस्तो भारतीय दूतावासले 5 करोड बाबुराम प्रधानमन्त्री एक खालो, पछि फेरि अर्को पुष्पकमल दाहाल आउँदा 5 करोड बनाइदिए, मतलब जो कोहीलाई दिन सक्छ। यो क्राइटेरिया जुन छ नि, यस्तो अवस्था जुन छ नि, अरू देशमा नि यस्तो हुन्छ कि यो नेपाल मात्रै हेपिएर यस्तो भएको
होइन, यसमा मलाई धेरै ज्ञान छैन, हेर्नुहोस्, ज्ञान नभएको कुरा नबोल्नु जाति हुन्छ है। अब एम्बेसीहरूले आफ्नो उद्देश्य फुलफिल गर्न अनेक हटकण्ड मचाउँछन्।
शक्तिशालीले?
मैले फ्रान्समा काम गरेर आएँ, त्यस्तै अरू 4 मुलुकमा पनि काम गरेँ होइन, ग्रिस, अरू त्यस्तोमा त त्यहाँ छँदै छैन पटक्कै। त्यसो एम्बेसीहरूले पैसा बाँड्ने, यहाँ बाँड्ने, वहाँ बाँड्ने के पनि छैन। एक त बाँड्ने पैसै हुँदो रहेछ, सबैले ताटपल्ट्याएको अवस्था छ अहिले। यहाँ ग्रिसको राजदूतले त्यहाँ भेट्न जाँदाखेरि उसलाई डाइनिङ टेबल राखेर एम्बेसडर म यहाँ कति पार्टी गरेँ अहिले सुक्खा छ भनेर देखाएको थियो होइन।
तर अब हामी कहाँ त दूतावासबाटै हर पैसा बाँडिन्छ नि त सबै। अब यहाँ त अनेकौँ अनेकौँ एनजिओ, आइएनजिओ, विभिन्न यो सेमिनारहरू, पैसा खानेहरू, अनेकौँ नेता पार्टी अनेक छ नि त यहाँ
अब यहाँ होइन, अब होइन, यो सबैले गर्दैन, सबैले गर्दैन, कुनै कुनैले गर्ला, सबैले त्यसो गरे हुँदैन, सबैसँग बजेटै हुँदैन क्या।
त। शक्तिशाली देशहरूले त्यो गर्छ
अब कुनै कुनैलाई कुनै उद्देश्यसहितै बजेट पठाएको होला, त्यसोले त्यसो गर्छ।
उद्देश्यसहित, केही मिसनमा हुन्छ त खर्च गर्नुको अर्थ मिसनमा भयो
त्यसमा ब्ल्याङ्केटली सबै एम्बेसीले यसो गर्यो भन्नु मिल्दैन, कुनै कसैको त उद्देश्य हुन्छ नि त, उद्देश्यसहित बजेट पठाएको हुन्छ अनि त्यो बजेट खर्च गर्छ।
कतिपयले। हस्, धन्यवाद सर, धन्यवाद।
ठिक छ, ठिक छ। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन कृष्ण श्रेष्ठ, पूर्व राजदूत, परराष्ट्र मामिला केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।